Hello and welcome back to my another video. It's me Vishal. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम एकदम धेरै दिनपछि चाहिँ हजुरहरूले कहाँ गयो यो विशाल, किन हरायो, भलक किन आएन भनेर खोज्दै हुनुहुन्छ होला। अहिले चाहिँ टक्क लाएर आज चाहिँ भलक जोड्दैछु। आज चाहिँ मेरो साथमा सन्दीप छन्। सन्दीप चाहिँ आज गाउँ घुम्न आएका थिए। मेरो गाउँ उता पोखरातिर आएको थिए नि त सन्दीप।
ए
पोखरादेखि टक्क यहाँ मेरो गाउँमा पनि आएछन्। टक्क आज यिनलाई यता गाउँ घुमाएको, पुरै पानीले छ्यालब्याल हानेको छ।
पानी
यता चाहिँ लास्टै पानी आएको छ, भागाभाग छ। सन्दीप ल गाउँ कस्तो लाग्यो?
एकदम राम्रो
अनि पानी भिजियो के अरे, उकालो ओह्रालो तराईमा हिँडेको, गाउँमा पहिलोचोटि आएको।
भिजियो एकदम, बाटो नै चिप्लो चिप्लो भयो।
टक्क अब हामी चाहिँ भिज्दै भिज्दै हिँडेछौँ। अब घर पुग्न अझै पनि 10-15 मिनट लाग्छ। ओ वहाँ माथि हो नि त हामी जाने चाहिँ घर चाहिँ। टक्क अब आज चाहिँ भ्लग गरेको छु, गराएको छु, राख्छु पनि भोलितिर। सो भिडियो चाहिँ हेर्नु होला टक्क लाएर। ल अब चाहिँ हामी चाहिँ भाग्नुपर्ने हुन्छ। अब सिधै म हजुरलाई घर गएपछि देखाउँछु भिडियोमा। बाटोमा केही नौलो आएछ भने पनि देखाउनेवाला छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी चाहिँ उकालोमा स्या स्या गर्दै हिँडिरहेका छौँ। पानीले चाहिँ माथिबाट थिचिरहेको छ। टक्क सन्दीप चाहिँ अगाडि हिँडिरहेका छन्।
चिप्लोको कन्टेन्ट बनाइदिन्छ, चिप्लोको कन्टेन्ट बनाइदिन्छ।
हँ के को कन्टेन्ट?
चिप्लोको
ल टक्क म फेरि यता हिँडेको। सन्दीपलाई भेट्टाउनै सकिन्न यार, यिनी त यार पहिलोचोटि पाहाडमा आएछन्, त्यही पनि यार यस्तो हिँड्छन् यार, फास्ट हिँड्छन् यिनी त। म पुरा यहीँ जन्मेको यहीँ हुर्केको भएर पनि स्या स्या भयो, यिनलाई भेट्टाउन सकेको छैन क्या मैले। टक्क अब ल यो भ्लग चाहिँ आउँछ, आजतिर आउँछ कि कहिले आउँछ, टक्क हेर्नु होला, प्रतिक्रिया दिनु होला कस्तो छ, सेयर सब्सक्राइब गरिदिनु होला, बढाइदिनु होला, भाइरल बनाइदिनु होला टक्क लाएर। ल भन त केही तिम्रो फ्यान फलोइङ्सहरूले हेऱ्यो भने केही भन्छन् कि?
विशाल सानो अफ गर पहिला मेरो तर्फबाट पार्टी।
ल ल भन केही भन्देऊ त ल भिडियोमा टक्क। हामी जानुपर्ने चाहिँ उहाँ माथि हो, टपमा हो क्या हाम्रो घर चाहिँ, सबैको वरिपरि देखिन्छ टक्क। ल
विशाल फ्यामिलीको 1K subscriber पुग्यो भने मेरो तर्फबाट पार्टी। ल
ल ल ल छिटोभन्दा छिटो ल टक्क पार्टी दिन्छन् सन्दीपले। अब यस्तो चप्पल फाल्दै दुगुर्छन्, पार्टी दिन्छन् अरे सन्दीपले। टक्क लाएर 1K subscribe पुऱ्याइदिनु होला छिटोभन्दा छिटो।
1K subscriber छिटोभन्दा छिटो पुग्नु होला।
ल अब हामी चाहिँ दुगुर्नु पर्ने हुन्छ स्या स्या गर्दै। उहाँ माथि हो हामी चाहिँ पुग्ने हो, माथि भिरको बाटो अप्ठ्यारो छ, लड्डियो भने सिधै बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा पुग्ने यहाँबाट। पानीले चाहिँ कुट्नु कुटेछ आज चाहिँ।
हामी यहाँ पुगेको छौँ,
अनि तल चाहिँ छाप्चोर बजार हो, चहलपहल छ बजार।
हामी यहाँ पुगेको छौँ।
उता चाहिँ सन्दीपले पनि मिनी भ्लग हान्दैछन्। टक्क सन्दीप अफिसियलमा गएर हेर्नु होला। उहाँ देखेको चाहिँ म पढेको स्कुल हो, तर के नि अब क्यामेरा यस्तै छ, देखिन्न, अँधेरो अँधेरो देखियो। हो त रातोवाला चाहिँ म पढेको स्कुल हो।
फेरि भिडियो
टक्क म चाहिँ त्यहाँ 3 कक्षादेखि 10 कक्षासम्म पढेको। हजुर सन्दीपले नि भ्लगिङ स्टार्ट गरेछन्, भाइरल हुने चाहना राखेछन् सन्दीपले नि। हत भर्ती हुने उमेर यस्तो स्या स्या भयो भने त मरिन्छ त यार। सन्दीपले फेरि अलि खुट्टा फेरि पुरै उहाँ बौलाल जस्तो गराउँछन्, हिँड्न नजानेर। घर चाहिँ आउन लागि उहाँ माथि हो। अब 5 मिनटमा घर पुगिन्छ। टक्क भिडियो चाहिँ हजुरहरूले सुती सुती हेर्नु होला। हामी चाहिँ यहाँ दुगुरेको छौँ। टक्क सुती सुती विशाल खड्का युट्युब च्यानलमा आउँछ, टक्क भ्लग हेर्ने आनन्द लिने हो कि होइन सन्दीप?
हो
के भन्छौ?
एकदम राइट।
राइट। ल।
टक्कै यो देखेको चाहिँ पुरै मकै छर्नलाई रेडी यो बारी चाहिँ मलसल राखेर। अब यही पानी आयो भने बाजो मारेर मकै छर्छन् टक्क। हामी मकै छरेको भिडियो पनि आउँछ, टक्क लाएर हेर्नु होला गाउँघरमा मकै छरेको। यी यस्ता यस्ता खान बाटो बाटोमा फेरि गयो भने सिधै हो उनी नि। सन्दीप दाई भेट्टाउनै सकिन्न यार। भलग बनाउँदै हिँडेछन् तिनी पनि। ल हेर्दै गर्नु होला भिडियो चाहिँ। अब हामी चाहिँ घर आउनु लाग्यो, टक्क उकालो सकिन लाग्यो। सन्दीपलाई भेट्टाउन पऱ्यो क्या अब। ल छाप्चरको भ्यू। म चाहिँ पानी टाउकोमा पर्छ भनेर टक्क यो चाहिँ राखेको, अन्यथा नसोच्नु होला। यताखेरि हिरोवाला फिलिङ्स आएर विराज भट्ट कि राजेश हमाल? राजेश हमाल कि तिम्रो
Only SPK Sunday.
SPK Sandeep. ल अब चाहिँ हामी चाहिँ घर, क्यामेरा पनि के भयो त्यस्तो, घर आउन लाग्यो। अब चाहिँ हामी यहाँ माथितिर घर। आजको लागि भिडियो चाहिँ यति हुन्छ। म त मर्छु जस्तो भइसक्यो स्यास्या भएर।
भगवान्।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसित सेयर गरिदिनु होला भन्दै अब चाहिँ नियमित रूपमा भिडियो लिएर आउनेछु। आजको लागि भिडियो यति, बाई बाई।